नमस्कार है साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, यहाँ म जिम हाउसदेखि चाहिँ म तपाईँहरूलाई केही भन्न गइरहेको छु है, केही अपडेट गर्न गइरहेको छु है। अनि साथीहरू, यो लास्टसम्म हेरिदिनु होला है, यो भिडियो, मेरो यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला प्लिज। अनि यो आफ्नो लागि, अब तपाईँले हेर्दै गर्दा आफ्नो लागि नभए पनि सर र सेल्फी सर र सेयर गरिदिनु होला है, मेसेन्जरमा हुन्छ कि वाट्सएपमा हुन्छ, सर र सेयर गरिदिनु होला। हामी एक नेपाली हौँ, स्वार्थी हुनुहुन्न है, can not be selfish. Sir र चाहिँ सेयर गरिदिनु होला, वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ होइन, लास्टसम्म हेरिदिनु होला यो भिडियो। अनि साथीहरू चाहिँ हाम्रो फिटनेसको पनि जरुरी छ है, फिटनेस चाहिँ गर्नु होला है, एक्सर्साइज चाहिँ जरुरी छ है। अनि साथीहरू, कमेन्ट चाहिँ कहाँदेखि गर्दै हुनुहुन्छ त्यो लेख्नु होला, अनि मनमा लागेको कुराहरू पनि लेख्नु होला है, अनि सेयर गर्नु होला, अनि लाइक गर्नु होला है, सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट सबै गर्नु होला के है, त्यत्तिकै नछोड्नु होला। ल सब्सक्राइब चाहिँ मस्ट गर्नु होला प्लिज। अब पुरानो साथीहरूलाई त अब पुरानो साथीहरू भइहाल्यो मेरो दर्शकबिनहरू होइन, अनि नयाँ नयाँ आउँदै हुनुहुन्छ, welcome है मेरो च्यानलमा। अब मेरो एडिट छैन, केही छैन साथीहरू। अब चाहिँ म चाहिँ एकदम कस्तो स्माइली पनि फेस स्माइल पनि छ, स्माइली पनि छैन होइन, स्माइलिङ अब के छ जानकारी त्यो गर्ने हो, अनि टक्क बन्द गर्ने हो साथीहरू है, माइन्ड नगर्नु होला। फेस चाहिँ अब के गर्ने, हँसाउनेपन छैन है, जस एङ्ग्रीपन जस्तो होइन। अनि साथीहरू अब के गर्ने, युट्युब च्यानल बनाइसकेपछि अब युट्युब भिडियो पनि बनाउन कर्तव्य हुन्छ, एउटा मेमोरी हुन्छ। मैले साथीहरूलाई चाहिँ सुझाव सल्लाह दिएको थिएँ मलेसियादेखि भन्ने एउटा चाहिँ मेमोरी एबल हुन्छ है। म अहिले चाहिँ यो जिम हाउसमा छु, यो कन्डोमिनियम यहाँ बस्छु म है, यहाँ माथि यो कन्डोमिनियमको जिम हाउस हो है। अनि अहिले चाहिँ म भिडियो बनाउन गइरहेको छु साथीहरूको लागि। अनि आजको यो मेन टपिक है, मेन टपिक आजको यो मेन टपिक यो भिडियोमा के छ भन्नुहुन्छ भने मलेसिया कहिले खुल्छ भनेर धेरै साथीहरूले रिक्वेस्ट गर्नुभएको छ है। मलेसिया कहिले खुल्छ भनेर धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभयो, किनभने यहाँ मलेसिया खुलिसकेको छ, हेर्नुहोस् मलेसिया खुलिसकेको छ है, मलेसिया ए टु जेड खुलिसकेको छ, डिमान्डहरू जाने गइरहेछ होइन। तर यो कम्पनी लाइन, यो फ्याक्ट्री लाइनतिर, म्यानुफ्याक्चर लाइनतिर अझै खोलेको छैन है, किनभने म्यानुफ्याक्चरिङ लाइनतिर चाहिँ टाट पल्टिएको छ क्या, हेर्नुहोस् टाट म्यानुफ्याक्चरिङ लाइनतिर अब साहुहरूले बन्द गर्ने अनि जाने, आफ्नो आफ्नो देश जाने भइरहेछ क्या, त्यस्तो भइरहेछ। म कम्पनीमा आउँदाखेरि एकदम एकदम होसियारले आउनु होला है। अनि साथीहरू आजको यो मेन टपिक भनेको मलेसिया कहिले खुल्छ भनेर धेरैजना साथीले सोध्नु भएको छ होइन। मलेसिया खुलिसकेको छ तर म्यानुफ्याक्चर लाइनतिर खुलेको छैन है साथीहरू। यति नै हो साथीहरू होइन। अनि लाइक गरिदिएकोमा धन्यवाद है, सब्सक्राइब गरिदिएकोमा धन्यवाद, कमेन्ट गरिदिएकोमा धन्यवाद, सेयर गरिदिएकोमा धन्यवाद। यो आफ्नो लागि नभए पनि पुरा भिडियो हेरिदिनु भयो त्यसको लागि पनि धन्यवाद है। अनि सेयर सर र वाट्सएपमा, मेसेन्जरमा आफ्नो लागि नभए पनि आफ्नो नेपाली साथीहरूको लागि सेयर गरिदिनु भयो त्यसको लागि धन्यवाद। टक्क सेयर सब्सक्राइब गरेर जानुभयो त्यसको लागि नि धन्यवाद है। Thank you so much. Subscribe चाहिँ टक्क गर्नु है, thank you so much दिन चाहन्छु यसलाई। अनि साथीहरू अब के हेर्नुहुन्छ र साथीहरू के हेर्नुहुन्छ र होइन, अब अर्को भिडियोमा चाहिँ म आउनेछु। अर्को भिडियोमा चाहिँ म अर्को चाहिँ जानकारी लिएर नयाँ टपिक हुन्छ कि होइन, नयाँ रिमाइन्डर हुन्छ कि अब रिपिट रिमाइन्डर होइन, अब नयाँ अपडेट हुन्छ कि पुरानै अपडेट हुन्छ कि होइन, यो भनेको जानकारीको हो। हेर्नुहोस् त्यो अब ठाउँ ठाउँमा गएर भ्युजहरू ल्याउने त्यो होइन, हेर्नुहोस् होइन। अपडेट भनेको रिपिट रिमाइन्डर पनि हुन्छ, नयाँ पनि हुन्छ है, रिमाइन्डर अपडेट पनि हुन्छ है।
रिपिट रिमाइन्डर अपडेट, किनभने पुरानो साथीहरू त थाहा छँदैछ, नयाँ साथीहरू आउनु भने उहाँलाई पनि थाहा हुनु पर्यो। त्यही भएर रिपिट रिमाइन्डर पनि हुन्छ, नयाँ अपडेट पुरानो अपडेट सबै हुनसक्छ। त्यही भएर साथीहरू गाह्रो माइन्ड नगर्नु होला है। अर्को भिडियोमा चाहिँ हामी भेटौँला फेरि है। म चाहिँ आज चाहिँ यो हान्दैछु क्या, ट्राइसेप, यहाँ ट्राइसेप हान्दैछु एकछिन है साथीहरू। ल साथीहरू है, अब अहिलेलाई म यो भिडियो बन्द गर्न चाहन्छु साथीहरू, फेरि चाहिँ अर्को भिडियोमा भेटौँला। हुन्छ साथीहरू, ओके बाई बाई, आराम कुशल रहनुहोला। अर्को भिडियोमा नआउँदासम्म म आराम कुशल रहनुहोला। Thank you so much for everything.